आजको कथा धेरै वर्ष अगाडिको हो, जब काठमाडौँमा राजा प्रताप मल्लले शासन गर्नुहुन्थ्यो। राजाको सबैभन्दा सानो छोरा चक्रवर्तेन्द्रलाई हात्तीले कुल्चेर मारेको हुनाले गर्दा राजाले आफ्नो कान्छो छोरोको मृत्युको शोक र रानीको मन भुलाउनलाई एउटा पोखरी निर्माण गर्नुभयो र त्यो पोखरीको नाम रानी पोखरी भनेर राखियो। पोखरी पुरै निर्माण भइसकेपछि राजा हरेक साँझ पोखरीमा गएर नुहाउने गर्नुहुन्थ्यो। तर एक दिन राजा दिनभरि व्यस्त भएकोले गर्दा साँझ नुहाउनु जानु सक्नु भएन र राति जाने निर्णय गर्नुभयो। अरू बेला जस्तै राजा नुहाउने ठाउँमा पुग्नुभयो, तर राजाले कसैलाई पोखरीभित्र देख्नुभयो र अचम्भित हुँदै भन्नुभयो,
को छ त्यहाँ?
क्षमा चाहन्छु महाराज। माफ माग्दै पोखरीबाट एउटी सुन्दर युवती बाहिर निस्कियो। त्यो सुन्दर युवतीको रूप रङ देखेर राजाले मोहित हुँदै सोध्नुभयो,
को हौ तिमी कन्या? यति राति स्नान गर्दैछौ?
महाराज, दिनभरि व्यस्त हुन्छु र त्यही भएर राति नुहाउने गर्छु। त्यति भन्दै युवती त्यहाँबाट गई। भोलिपल्ट दरबारमा राजालाई त्यो सुन्दर युवतीको झलझल याद आयो। उहाँले मनमा नै निर्णय गरिसक्नु भएको थियो कि आजको रात पनि उहाँ पोखरी जानुहुनेछ। त्यो युवतीलाई हेर्ने आशमा राति फेरि त्यो सुन्दर युवतीलाई भेट्ने सोच लिएर राजा पोखरीतिर लाग्नुभयो। जब राजा नुहाउने ठाउँ पुग्नुभयो, उहाँले पोखरीमा त्यही युवतीलाई नुहाउँदै गरेको देख्नुभयो र रुख पछाडिबाट चिहाउँदै हेर्नुभयो। महाराज, आज स्नान गर्नुहुन्न कि के हो? कि त्यहीँ उभिएर पोखरी मात्र हेर्नुहुन्छ? त्यति सुनेपछि राजा रुख पछाडिबाट अगाडि आउनुभयो र युवतीले फेरि भने, त्यहीँ उभिएर हेर्नु मात्र हुन्छ कि आएर नुहाउनु पनि हुन्छ महाराज? त्यसपछि केही नसोची राजा पनि पोखरीमा जाने। राजाले युवतीलाई पोखरीमा भेटेको कुरा कसैलाई भन्नु भएन र हरेक रात नुहाउने न्यु गरी त्यो युवतीसँग भेट्नु आउनु थाल्नुभयो। केही महिनापछि राजा बिरामी र दिनदिनै दुब्लाउँदै जानुभयो। गाउँ बजारतिर राजा दुब्लाउँदै गएको चर्चा हुन थाल्यो, तर त्यस्तो के कारणले भएको त्यो कसैलाई थाहा थिएन। एक रात त्यो युवतीले आफू गर्भवती भएको र उसको पेटको बच्चा राजाको हो बतायो।
ए सुन्दरी, हिँड मसँग राजमहलमा। त्यहाँ हाम्रो हुनेवाला बच्चाको राम्ररी हेरचाह हुनेछ।
तर त्यो सुन्दर युवती महल जानु मानिनन् र त्यो बच्चालाई त्यही पोखरी छेउ नै जन्म दिने भने। समय बित्दै गयो र महिना पुरा भएपछि बच्चा जन्मिने बेला पनि भयो। बच्चा जन्मेपछि राजाले आफ्नो हातमा लिनुभयो र त्यसपछि त्यो युवतीको हातमा सुम्पिनुभयो। राजा खुसी हुँदै आमा छोरालाई हेर्नु हुँदै थियो, तर अचानक त्यो युवतीले बच्चाको घाँटी निचर्न थाल्यो। यस्तो दृश्य देखेर राजाले त्यो युवतीलाई रोक्नु अघि बढ्नुभयो, तर उसले राजालाई रिसले हेरेर चिच्याई र राजा छक्क परी बेहोस हुनुभयो। एकछिनपछि जब राजालाई होस आयो, उहाँको आँखा त्यो युवतीको खुट्टातिर हेर्नु पुग्यो। त्यो युवतीको खुट्टा उल्टो थियो, जसले गर्दा राजाले थाहा पाउनुभयो कि त्यो युवती किच्कण्डी रहेछ भनेर र डरले उहाँ त्यत्तिकै उभिएर नै किचकण्डीले बच्चा मारेको हेर्नु थाल्नुभयो। उहाँको मुटुको ढुकढुकी बढ्न थाल्यो र शरीर पनि काप्न थाल्यो। त्यो किचकण्डीले बच्चा मारिसकेपछि राजालाई सोधे, के भो, किन काम्नु भएको हो हजुर?
यो बच्चाको माया लागेर।
भोलिपल्ट राजा बिरामी भएकोले गर्दा दरबारको तान्त्रिकलाई भेट्नु बोलाइयो। तान्त्रिकलाई भेटेपछि राजाले त्यो युवतीको बारेमा सबै कुरा बताउनुभयो। तान्त्रिकले एउटा पूजा गर्नुपर्छ भन्नुभयो र साँझतिर फर्किनेछु भनेर त्यहाँबाट जानुभयो। साँझ तान्त्रिक दरबार आउनुभयो र राजालाई एउटा काँचो धागोको पोका दिँदै भन्नुभयो,
यो धागो त्यो किचकण्डीले नथाहा पाई उसको लुगामा बाँधिदिनुस् महाराज।
रात परेपछि राजा सधैँ जस्तै एउटै समयमा धागो लगेर पोखरीतिर जानुभयो। अरू रात झैँ किचकण्डीलाई शङ्कै नहुने गरी राजाले व्यवहार गर्नुभयो। दुवैजना नुहाएपछि प्रेमको कुरा गर्दै एक अर्काको अँगालोमा हुँदा राजाले त्यो धागो बाँधिदिनुभयो र केही समय सँगै बिताएपछि आआफ्नो ठाउँ फर्किनुभयो। भोलिपल्ट बिहानै राजा र तान्त्रिक सँगै पोखरी गएर हेर्दा त्यो धागो पूर्वतिर गएको देखियो। उहाँहरू त्यो धागो हेर्दै धागोतिरै अघि बढ्नुभयो। निकै हिँडेपछि एउटा मसानघाटमा त्यो धागो मान्छेको नली खुट्टाको हड्डीमा बाँधिएको भेटियो। त्यसपछि तान्त्रिकले त्यो हड्डीलाई खरानी हुने गरी जलाइदिनुभयो। त्यो दिनपछि त्यो किचकण्डीलाई कहिले देखिएन र राजा पनि पहिला जस्तै स्वस्थ हुन थाल्नुभयो। एक वर्षपछि एउटा बच्चाको भूतले रानी पोखरीमा नुहाउनु जानेहरूलाई सताउने गरेको कुरा राजासम्म आइपुग्यो। राजाले यो पक्कै पनि त्यही किचकण्डीको काम हुनुपर्छ सोच्दै तान्त्रिकलाई बोलाएर यो कुरा बताउनुभयो। त्यही रात राजा र तान्त्रिक पोखरी गई। तान्त्रिकले मन्त्र पढ्नु थाल्नुभयो र एकछिनपछि त्यहाँ एउटा बच्चाको भूत पोखरीमा निस्कियो र थाङ्नाको डल्लो पोका भयो र तान्त्रिकले भन्नुभयो,
महाराज, यो बच्चा तपाईँ र किचकण्डीको हो, जुन चाहिँ पिशाच बनेर यहाँ आउनेहरूलाई तर्साउने गर्छ।
यो बच्चाको पिशाचबाट कसरी छुटकारा पाइन्छ त?
त्यसपछि तान्त्रिकले भने जस्तै त्यो थाङ्नाको डल्लोमा हात्तीको मूर्ति बनाइयो, जसको माथि राजा, रानी र राजकुमार बसेको बनाइयो र त्यो हात्तीको सुँडले त्यो थाङ्नाको पोकालाई थिचेको बनाइयो। त्यो मूर्ति सँगसँगै पोखरीको बिचैमा शिव मन्दिर पनि बनाइयो र त्यसपछि रानी पोखरीमा कुनै पनि किच्कण्डी या भूत देखिएको छैन। साथीहरू, आजको कथा हजुरहरूलाई कस्तो लाग्यो त? के यो रानी पोखरीको कथा सत्य घटना हो त? के यो मात्र काल्पनिक कथा हो? के हजुरहरूलाई आजको कथा कतै सुन्नु भएको थियो? हजुरहरूलाई के लाग्छ, अगर यो घटना साँच्चीकै घटेको थियो भने के त्यो युवती साँच्चीकै किच्कण्डी थियो त? कि कुनै निर्दोष महिलालाई किचकण्डीको नाममा मारियो? हजुरहरूलाई के लाग्छ? हामीलाई कमेन्ट गरी यो भिडियोलाई लाइक र साथै यो च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। हजुरहरूको साथ र सपोर्टले हामी मोटिभेट हुन्छौँ र अरू नयाँ नेपाली हरर कथाहरू ल्याउनेछौँ।